साम्पाङ।
साम्पाङ नै।
हजुर,
ए, अनि तपाईँहरू चाहिँ के विदेश पनि बस्नुहुन्छ कि यहीँ?
होइन, हामी विदेश बसेको यहीँ बस्छौँ।
ए, तपाईँ हाम्रो भेट भएको थिएन। म धन बहादुर राई, धरान 4का वडा अध्यक्ष। अब यो तपाईँहरूले 4लाई चोइस गरेर यो तपाईँहरू मार्फत आयो होइन,
यहाँ चाहिँ हेरिरहेको भने।
हो।
यो जसले पठाउनु भयो यो मिडिया मार्फत उहाँ सबैलाई धन्यवाद दिन चाहन्छौँ। यो 4 नम्बरकोलाई एकदमै मुटुको छेउमा राखेर नि एउटा श्रम गरोस् भन्ने हिसाबले, यो श्रम बिना वार्ड नम्बर 4 असम्भव र अधुरो छ।
हो।
तपाईँको जति बजेट अरबौँ पैसा खनाउँदा पनि त्यो नाङ्गो नै हुन्छ होइन। अनि त्यसो हुनाले बरु त्यसलाई चाहिँ त्यहीँको श्रमलाई चाहिँ परिचालन गर्दै समग्र धरानको श्रमहरूलाई परिचालन गर्दै चाहिँ अब मेयर साहबको जुन खालको अभियान छ त्यो अभियानले चाहिँ त्यहाँ रङ्गिन बनाउन सकिन्छ भन्ने एउटा दिवा सपना बोकेर मेयर साहबसँग सँगसँगै हिँड्ने कोसिस चाहिँ गरिरहेको छौँ। अहिले बिरामी भएर 2 हप्ता म एकदमै थलिएको अवस्था छु। अहिले पनि अझै पनि अलिक क्लियर भएको छैन, अझै पनि अलिक थोरै पानीमा भिजेकोले गर्दाखेरि। ल तपाईँहरूले अस्ति सुन्दै थिएँ मैले यहाँ ग्लोभ्स आउँछ भनेर, आज मैले पाएँ पनि सँगसँगै भन्दै यहाँलाई धन्यवाद।
त्यो दिनुहोस् त मलाई त्यो।
त्यो
ल यहाँ।
है मैले विशेष गरेर देश विदेशमा रहनुहुने हाम्रा तमाम देशप्रेमी हाम्रा नेपाली भाषी सम्पूर्णलाई मेरो विशेष नमस्कार गर्न चाहेँ, अभिवादन छ। र विशेष यो आज चाहिँ म के भन्न चाहन्छु भने हाम्रा 10 नम्बर के अरे 4 नम्बरका हाम्रा वडाध्यक्षज्यू यहाँ हाम्रा धन बहादुर राईज्यू यहाँ हुनुहुन्छ है। उहाँलाई चाहिँ जुन अभियानमा यो जोडिरहनु भएको देखिसकेपछि हङकङमा बस्नुहुने है, हङकङमा बस्नुहुने हाम्रा चेलीहरूले चाहिँ विशेष गरेर यो उहाँलाई यो कोरियन मेड यो तपाईँको चाहिँ यो ग्लोभ्स भन्छ है, यो चाहिँ उहाँले 124 थान भने ए सरी जोडी भनौँ होइन, 124 जनाले प्रयोग गर्ने गरेर यो एकदमै राम्रो खालको ग्लोभ्स लिनुभएको छ।
124 जनाले प्रयोग गर्नु
अनि उहाँले चाहिँ अब अहिले अगाडि पनि अलिकति भनिहाल्नुभयो, धरान 4लाई साँच्चै नै एकदमै श्रमदानको जरुरी छ। आउने दिनमा हाम्रो फेरि साथ सहयोग रहनेछ। यो हाम्रो पहिलो उहाँहरूलाई चाहिँ एउटा सहयोग, सानो सहयोग हामीले पठाएका छौँ, उहाँलाई चाहिँ यो पढेर पनि सुनाइदिनु होला भन्नुभएको छ है।
हुन्छ, हस् हस् हस्, एकदम
र म यो वाचन पनि गर्न चाहन्छु है विशेष गरेर। र यो यहाँ चाहिँ पाउने श्री धन बहादुर राईज्यू, वडा नम्बर 4 अध्यक्ष, धरान उपमहानगरपालिका भनेर उहाँहरूले सम्बोधन गर्नुभएको छ। मेयर हर्कराज राई साम्पाङ राईज्यूको अभियानमा प्रोजेक्टमा होइन हरूमा साथ सहयोग दिनुहुने साथै उहाँको असल कार्यलाई अनुसरण गरी श्रमदानको सुरुवात गर्नुहुने साथै देश सत्यवादी देशभक्ति भन्नुभएको छ, सरी सत्यवादी देशभक्ति विकास प्रेमी वडा नम्बर 4 का अध्यक्ष सर धन बहादुर राईज्यू साथै सम्पूर्ण श्रमदाता महानुभावज्यूहरूलाई हृदयदेखि नै नमन गर्दै हजुरहरूको लागि सानो उपहार स्वरूप भन्नुभएको छ है। यो चाहिँ 124 थान जोड ह्यान्ड ग्लोभ्स तपाईँको चाहिँ नि स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। र पठाउने चाहिँ को हुनुहुन्छ भन्दाखेरि हङकङबाट हुनुहुन्छ। उहाँ चाहिँ कान्त राई साईराम भन्नुभएको चाहिँ उहाँहरू चाहिँ साईरामको उहाँहरू अनुयायी हुनुहुन्छ र उहाँहरूले यो उहाँहरूको नाम पछाडि साईराम राख्नुहुन्छ, यहाँ तपाईँले बुझिदिनु होला। र केपिलास गढी वार्ड नम्बर 2 तपाईँको चाहिँ नि खार्तुन्छा खोटाङ दिक्तेल नेपाल है।
खोटाङ
हाल चाहिँ उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। त्यस्तै गरेर अर्को जना हुनुहुन्छ विष्णु लाबुङ साईराम भन्नुभएको छ है, विष्णु लाबुङ धरान 11 को हुनुहुँदो रहेछ उहाँ चाहिँ, नेपाल हङकङ, हाल उहाँ हङकङ हुनुहुन्छ। अनि मेयर हर्क साम्पाङ राईज्यूलाई हृदयदेखि नारायण र मुरी मुरी धन्यवाद पनि भन्नुभएको छ। तपाईँहरूमा भगवान् श्री साई सत्य साई बाबाजीको सदा कृपा दृष्टि रहोस् भनी मेरो हृदयदेखि नै प्रार्थना गर्दैछु भन्नुभएको छ। जय नेपाल, जय हर्काबाद, जय साईराम, साई सर्भिस कान्त राई भन्नुभएको छ। र उहाँहरूले चाहिँ विशेष गरेर यो ब्लग चाहिँ अस्ति नै पनि मैले अध्यक्षज्यूलाई पनि जानकारी गराएको थिएँ।
दिनुभएको थियो।
र अब केही अब आफ्नो केही भनाइ राखिदिनुको लागि चाहिँ म अहिले अध्यक्षज्यूलाई अनुरोध गर्न चाहेँ।
हुन्छ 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 हुन्छ, मैले अघि पनि कुरा राखेँ, म त बोल्न चाहिँ अलिक छिटो छु, बोलिहालेँ होइन। यहाँ हाम्रो खोटाङ निवासी र धरान 11 निवासी बहिनीहरू दुवैजना र साईरामसँग आस्था राख्ने हाम्रो त्यो धरान 5को देवी गाउँ, म पहिला 5मा बस्थेँ, त्यो देवी गाउँको बरगाछीमा साईरामको एउटा मन्दिर पनि थियो पहिला। त्यहाँ चाहिँ शनिबारको दिन पारेर कपडा अनि खानेकुराहरू त्यहाँ बाँड्ने गर्थ्यो। म त्यतिखेर लगभग 12-13 वर्षको थिएँ। त्यतिखेर त्यहाँ मन्दिर थियो अनि शनिबारे विशेष सरसफाइ हुने, कपडाहरू दिने। हामीलाई लगभग त्यतिखेर मलाई थाहा छ, मैले थाहा पाएअनुसार दसैँ र स्कुलको ड्रेस गरेर एउटै ड्रेस मात्रै किनिदिने बुवा आमाले। त्यस्तो अवस्थामा त्यो कपडा ल्याएर बाँड्दाखेरि चाहिँ त्यसले चाहिँ ठुलो हामीलाई सहयोग पुगेको छ। त्यो चाहिँ अहिले पनि म बिर्सिँदिनँ। अनि कपडा बाँड्ने क्रममा चाहिँ अरू साथीले चाहिँ राम्रो राम्रो पाएछ, जिन्सको पेन्टहरू, छालाको जुत्ताहरू पाएछ। मैले चाहिँ त्यो लेडिजले लाउने कुर्ता सुरुवाल पाएछु क्या। अनि त्यो कुर्ता सुरुवाल लगाएर पनि म दाउरा बेच्न बजारतिर आउँथेँ। अनि मैले चाहिँ के सम्झेँ त्यसलाई चाहिँ त्यो दौरा सुरुवाल सम्झेँ क्या मैले चाहिँ। तर पछाडि सम्झेँ त्यो कुर्ता सुरुवाल, लेडिज कुर्ता सुरुवाल रहेछ क्या। अनि त्यो चाहिँ म कहिल्यै बिर्सिँदिनँ होइन। अनि त्यो साइरमसँग जोडिँदा त्यो सम्झना पनि आयो। र यहाँहरू जुन तरिकाले उहाँ हार्डवर्क गरेर होइन, हङकङमा बसेर, हङकङमा मलाई लाग्छ पैसा कमाउने मान्छेले हार्डवर्क गर्नुपर्छ अरे, अफिसमा बस्ने मान्छेको पैसा हुँदैन अरे, इज्जत पनि छैन अरे भन्ने सुनिन्छ। जहाँ हार्डवर्क हुन्छ त्यहाँ पैसा पनि कमिन्छ भन्नुहुन्छ। उहाँले जसरी हार्डवर्क गरेर यसरी यो एउटा भिडियो मेरो हर्क साम्पाङ सभाको सामाजिक सञ्जालको भिडियोले यो यहाँहरूलाई फेरि सबैभन्दा पहिला चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूकोले समाचार सम्प्रेषण नगर्नु भएको भए उहाँसम्म पुग्दैन थियो र उहाँहरूले पनि यो एउटा सहयोग प्राप्त गर्ने थिएन होला। यहाँहरूलाई सबैभन्दा धन्यवाद। यहाँ लगायत सम्पूर्ण धरान मिडिया र धरानबाट बाहिरबाट आउनुभएको सम्पूर्ण मिडियाहरूले जसले समाचार सम्प्रेषण गर्नुभयो त्यसको लागि धन्यवाद। र विशेष गरी हाम्रो यो दुईजना साम्पाङ भाइहरू, भान्जाहरू भनौँ, उहाँहरूले यहाँ आएर मलाई दिँदै हुनुहुन्छ। हाम्रो भेट चाहिँ भएको थिएन, त्यही पनि एकदमै पहिलादेखि भेटघाट भइराखेको, बोलिराखेको जस्तो व्यवहारमा हामीले यो रिसिभ गऱ्यौँ। यो धरान चारले यसलाई चाहिँ सही सदुपयोग गर्नेछ र यसले श्रमदानमा टेवा पुर्याउनेछ भनिरहेको छ। र समीर सरलाई धेरै धन्यवाद। उहाँले झन्डै 1-2 हप्ता अगाडि नै उहाँले मलाई इन्फर्मेसन गरिसक्नु भएको थियो, यसरी आउँदैछ है तपाईँको सामान भन्ने निम्ति। आज मैले प्राप्त गरेँ। यहाँहरूलाई यो टिम मिडियाकर्मी लगायत यहाँ सबैलाई लगायत धरान र खोटाङवासी दुवै चेलीहरूलाई हङकङ निवासी उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो मैले रिसिभ गरेँ र यो म्यासेज, यो आजको न्युजले पनि उहाँहरूले थाहा पाउनुहुन्छ होइन। र उहाँहरूको भनाइ, उहाँहरूको कुराहरूले गर्दा हामीलाई अझै ऊर्जा मिल्छ यो काम गर्नको लागि। धरान चार अत्यन्तै विकटशील भएको हुनाले अब श्रम अत्यन्त नितान्त आवश्यक छ। म गर्दिनँ भन्दा पनि धरान चारको विकास चाहने भने श्रमदान गर्नै पर्ने भएको हुनाले यसको लागि यो चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु धरान चारको तर्फबाट र धरानवासीको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
जस्तै अध्यक्षज्यू, थोरै एउटा तपाईँलाई प्रश्न सोध्न चाहेँ।
हजुर,
अस्ति मात्रै कार्यपालिकामा केही विमति भयो,
अब अरू वडाहरूबाट दुईवटा एउटा बाटो आएको, मेरो चाहिँ 91वटा बाटो आएको थियो। अनि त्यो विषयमा कुनै वडाको चाहिँ यत्रोवटा बाटो पास गर्नुपर्ने, कसैको चाहिँ एउटा पनि नआउने भन्ने खालको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको धरान चार भनेको पूर्व 5 का मतलब 4, 6, 7, 8, 9 5वटा वार्ड हो नि त। 5वटाको कुनै पनि बाटो दर्ता भएको छैन, मापदण्ड तोकिएको छैन। म 74 सालमा स्थानीय चुनावको निर्वाचन वडा सदस्य भएर वडा सदस्य भएको पहिलो बैठकमा त्यो निर्णय गरेर यो बाटो दर्ता गर्ने भनेर नामाकरण गर्ने भनेर अगाडि बढेको अहिले 6.5 वर्ष भयो। वडा अध्यक्ष भएको पनि म 1.5 वर्ष लागिसक्यो। यति कुद्दाखेरि पनि उहाँहरूले चाहिँ अब दुईवटा बाटोलाई बढी प्राथमिकता दिएकोले मात्रै हो क्या। मलाई त्यस्तो त्यो उहाँसँग आवेश पनि होइन, उहाँसँग लिनु पनि छैन, दिनु पनि छैन, आग्रह पूर्वाग्रह केही पनि होइन। तर मेरो भनाइ चाहिँ के हो भने धरानको सबै वार्डबाट आएको बाटोलाई पास गरिदिउँ होइन, र मेरो पनि पास गरौँ र अरू कसको छुटेको छ त्यो पनि आउँदो कार्यपालिका बैठकबाट पास गरेर जानुपर्छ भन्दाखेरि उहाँहरूले अब यो भएन त्यो भएन भन्दाखेरि चाहिँ यो मेरो बाटो चाहिँ जसरी पनि पास गर्नुपर्छ, किनभने मेरो प्रस्ताव सबैभन्दा लास्टमा थियो नि त। त्यो हिसाबले म अलिकति भएको मात्रै हो। मेरो फेरि अलिकति छिटो आवेशमा आउने ऊ पनि छ। अब एउटा मतवालीले पाएको स्वभाव पनि त्यही होला सायद होइन, लाग्छ मलाई। त्यसो हुनाले म संयम भएर प्रस्तुत हुनुपर्थ्यो, अब संयम हुन सकिनँ होला, किनभने त्यहाँको माहौल हेर्दाखेरि अब त्यो भएर त्यसो देखिएको। तर मलाई चाहिँ त्यस्तो आग्रह पूर्वाग्रह कसैप्रति रिस दोष छैन मेरो क्या, त्यस्तो केही पनि होइन।
जस्तै यो सहयोग प्राप्त त गरिहाल्छ, अब भोलिका
यो पहिला
अत्यन्त ल ल धन्यवाद छ ल यहाँहरूलाई सबैलाई, उतापट्टि हेर्नुहोस् ल,
दिनहरूमा पनि यस्तै तपाईँलाई पनि सहयोगहरू प्राप्त होस् हाम्रो शुभकामना छ।
ल
अब अध्यक्षज्यूलाई चाहिँ 124 थान भन्नुभयो।
धन्यवाद। यो मैले जीवनमा सायद मलाई लाग्छ मेरो साहबले अस्ति 10वटा दिनुभएको थियो, त्योभन्दा दोस्रो यो चाहिँ अचेभमेन्ट हो मेरो लागि।
हजुर त्यसो ल
मैले प्राप्त गरेँ।
कतिको आवश्यकता छ र
तपाईँको आमा
हुन्छ, धन्यवाद।
अध्यक्षज्यू यो चिज हजुरको
हजुर,
यो त
वार्डलाई कतिको आवश्यकता छ?
अत्यन्त धेरै, यो धेरै आवश्यक छ।
यो आवश्यकता छ।
हुन्छ, मेरो साहबले भन्नुहुन्छ एउटै शब्दले मलाई चाहिँ क्लियर गर्नुहुन्छ उहाँले, आफ्नो माटोमा जोतिनुपर्छ, आफ्नो हलो सरी जोतिनुपर्छ भने त त्यहाँ त माटो छुनुपर्ने स्थिति हो। तर पनि अहिलेको यो मुभमेन्टमा तपाईँको त्यो काँडाहरू के केले गर्दाखेरि चाहिँ हातहरू नि अब पहिलाको बुढापाकाले हुन त चप्पलै नलगाई होइन, के अरे पन्जै नलगाए पनि उहाँहरूले भारी बोकेर जीवनयापन गरेर हामीलाई यत्रो बनाए।
हो
तर त्यो स्थिति नरहेर अहिले चाहिँ अलिकति सेफ्टी पनि रहनुपर्छ भन्ने हिसाबले यो पन्जा अत्यन्त आवश्यक छ। यो जति गर्ने मान्छेले पनि पन्जा लगाएर गर्दा चाहिँ त्यो अलिक सेफ पनि हुँदो रहेछ। त्यो हिसाबले यो एकदम महत्त्वपूर्ण छ सर।
हो
यो कहिले प्रयोग हुन्छ होला सर?
अब यो हामी वडा नम्बर 4 को श्रमदानमा हामी श्रमदान बोलाउँछौँ, त्यो दिन श्रम गर्नेहरूलाई वितरण गर्छौँ। हामी यत्तिकै त्यत्तिकै व्यक्तिलाई दिँदैनौँ।
वडा नम्बर 4 को कुनै ठाउँ कहाँनिर प्लान गरिरहनु भएको छ तपाईँले श्रमदान गर्ने?
हजुर, अहिले प्लान छैन। अब बाटोहरू चाहिँ थुप्रै भत्किराखेको छ। अब त्यो बाटोहरू पनि फेरि यो अहिले तत्काल बनाउँ भने पानीले फेरि बगाइहाल्छ। तपाईँको पानी पनि फेरि चारमै पर्ने पर्छ, यता पानी परेको छैन, उहाँ परिरहेछ।
परिरहेको।
अनि त्यो खालको स्थिति छ। अलिकति पानी साम्य भएपछि हामी गर्छौँ र त्यतिखेर पनि तपाईँहरूको मिडिया मार्फत त्यो डोनरहरूलाई पनि त्यो कमसेकम यसरी बाँडियो भन्ने कुरा पनि जाओस् भन्ने लाग्ने आशा अपेक्षा राखेको छु। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।
ल धन्यवाद छ। ल एकदम अत्यन्तै
ल र विशेष गरेर अनुरोध छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कान्ता दिदीलाई लगायत उहाँका मित्रहरूलाई सबैलाई धन्यवाद। मैले यसरी उहाँले दिनुभएको छ, उहाँ अत्यन्तै खुसी पनि हुनुभएको छ। किनभने गर्ने मान्छेलाई हौसला दिनु यो सबैभन्दा ठुलो महान कुरो रहेछ है। उहाँ अत्यन्तै खुसी पनि हुनुभयो। यो मेरो दोस्रो गिफ्ट हो उहाँले दिनुभएको भन्नुभएको छ। Thank you so much तपाईँहरूलाई भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।